संविधान संशोधन, महाअभियोग र निर्वाचन लगायत विषयमा प्याकेजमा सहमति गर्न प्रमुख प्रतिपक्षी एमालेलाई प्रधानमन्त्री पुष्पकमल दाहालको आग्रह। मधेस पहाड र हिमालय टुक्राउनु राष्ट्रवाद नहुने भनाई। अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्ध परेको रिटमाथि विपक्षीका कानून व्यवसायीबाट बहस सुरु। पुस 21 गते पुनः सुनवाई हुने। एक ढिक्का भएर अघि बढ्न कार्यकर्तालाई कंग्रेस सभापति शेरबहादुर देउवाको आग्रह। कंग्रेस जिल्ला कोषाध्यक्षहरूको भेला आज राजधानीमा सुरु। 118 जना सवार लिबियाको विमान अपहरण। र पूर्वाञ्चलका विभिन्न जिल्लामा हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा औपचारिक उद्घाटन। 294 स्वर्णका लागि करिब 4000 खेलाडीले प्रतिस्पर्धा गरे। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले मधेस पहाड र हिमाललाई जोड्ने सूत्र मात्रै राष्ट्रवाद हुने बताउनु भएको छ। गोर्खा सदरमुकाममा नवौं गोर्खा महोत्सवको उद्घाटन गर्दै उहाँले मधेसीलाई हेपेर पर ढकेलेर संविधान कार्यान्वयन नहुने बताउनुभयो। सत्ता पक्ष र प्रतिपक्षलाई मिलाउन संविधान संशोधन प्रस्ताव दर्ता गरिएको उहाँको भनाइ थियो। मधेस पहाड र हिमाललाई टुक्र्याउने राष्ट्रवाद नहुने भन्दै उहाँले दलहरूबीच प्याकेजमै सहमति हुन आवश्यक रहेको औल्याउनुभयो। संविधान संशोधन, महाअभियोग र निर्वाचन लगायतका विषयमा प्याकेजमै टुङ्गो लगाउन सकिने उहाँको भनाइ थियो। प्रधानमन्त्री दाहालले प्याकेजमै सहमति हुन नसके प्रक्रियामा जान संसदको अवरोध खुलाउनु पर्ने धारणा राख्नुभयो। उहाँले देशलाई सधैँ अनिर्णयको बन्दी बनाएर नहुने भन्दै संसद खुलाएर छलफल गर्दै प्रक्रियामा जान सकिने बताउनुभयो। संसदमा भएको अवरोधकै कारण अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग अघि बढाउन नसकिएको उहाँको भनाइ थियो। कंग्रेस एमाले पहिले गरेको प्रस्ताव अनुसार नै संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भएको उहाँले जिकिर गर्नुभयो। एमाले अध्यक्षले गरेको प्रस्ताव नै अघि सारेको भन्दै उहाँले कंग्रेस एमाले र मधेसीलाई मिलाउन संसदमा दर्ता गराएको बताउनुभयो। परिवर्तनहरूलाई संस्थागत गर्दै संविधान कार्यान्वयन गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। असन्तुष्ट मधेसी दल थारू जनजातिलाई विभेद गर्नु देशभक्ति नहुने उहाँको भनाइ थियो। यसअघि प्रधानमन्त्री दाहालले आजै मुचोक गाविस 6 स्थित 6 मेगावाट क्षमताको दरौदी कालिका हाइड्रोको उद्घाटन गर्नुभएको थियो। शिलान्यास कार्यक्रममा ऊर्जा मन्त्री जनार्दन शर्माले गोर्खा छिट्टै लोडसेडिङ मुक्त हुने घोषणा गर्नुभयो। कार्यक्रममा स्थानीय विकास मन्त्री हितराज पाण्डे र भूमि सुधार मन्त्री विक्रम पाण्डे, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ पनि सहभागी थिए।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन र निर्वाचन गर्नका लागि दलहरूबीच छिट्टै सहमति जुट्ने बताउनु भएको छ। सरकारी वकिलहरूको प्रथम सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संविधान संशोधन र निर्वाचनका विषयमा दलहरूबीच विवाद र बहस देखिए पनि त्यो लामो समयसम्म नचल्ने भएकाले सरकारले छिट्टै सहमतिको वातावरण सिर्जना गर्ने बताउनुभयो। उहाँले संविधानको भावना र मर्म अनुसार 13 महिनाभित्र तीनै निकायको निर्वाचन गरेर जानुपर्ने भएकाले स्थानीय निकायको निर्वाचन वैशाखमा, प्रदेश र केन्द्रीय निर्वाचन मंसिरमा गर्न सकिने उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले दलहरू संविधान घोषणा गर्ने बेलामा मिले जस्तै वाद विवादको अन्त्य गर्नुपर्ने र दलहरूबीच असहमतिका विषय पनि संसदमै छलफल गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो।
अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतमा जारी सुनवाईमा आजदेखि विपक्षी तर्फबाट कानून व्यवसायीहरूले बहस सुरु गरेका छन्। पहिलो दिन हिजो निवेदकका पक्षबाट बहस सकिएपछि आजदेखि कार्कीका तर्फबाट कानून व्यवसायीहरूले बहस सुरु गरेका हुन्। पहिलो दिन आज कार्कीको पक्षमा बालकृष्ण न्यौपाने र माधव बस्नेतले बहस गरेका छन्। कार्की पक्षबाट करिब एक दर्जन कानून व्यवसायीले बहस गर्न नाम टिपाएका छन्। अख्तियारका निलम्बित प्रमुख कार्कीको नियुक्ति विरुद्धको सुनवाई यही पुस 21 गते पुनः हुने भएको छ।
यसैबीच सर्वोच्च अदालतले अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की र पूर्व कानून सचिव प्रमोद कार्कीलाई आफ्नो मुद्दामा वारिस राख्ने सुविधा दिएको छ। म्याद तामेलीमा अवरोध गरेका बारे परेको मुद्दामा पूर्ण इजलासले आज दुवैजनालाई वारिसको सुविधा दिएको हो। यसअघि दुवैजनालाई स्वयं नै अदालत उपस्थित हुनुपर्ने बाध्यता थियो। यसअघि कार्की द्वयले वारिस राख्न सर्वोच्चमा निवेदन दिएका थिए, तर सोही मुद्दामा प्रतिवादी बनाएका लोकमानका ज्वाइँ प्रबल थापा र वडा सचिव सरिता राईले भने वारिस राख्न निवेदन दिएका थिएनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीले आफूमाथि दुर्व्यवहार गर्ने दुई युवालाई रिहा गर्न नेपाल प्रहरीलाई आग्रह गर्नुभएको छ। निलम्बित प्रमुख आयुक्त कार्कीले आज विज्ञप्ति मार्फत सो आग्रह गर्नुभएको हो। सर्वोच्च अदालतमा तारिख लिन जाने क्रममा हिजो आफूमाथि दुर्व्यवहार भएको भन्दै हिरासतमा लिएका व्यक्ति कसैबाट परिचालित मात्रै भएको र वास्तविक व्यक्ति पर्दा पछाडि रहेको कार्कीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई एक ढिक्का बनाएर अघि बढ्न कार्यकर्तालाई आग्रह गर्नुभएको छ। कंग्रेस जिल्ला कोषाध्यक्षको प्रथम राष्ट्रिय भेलाको उद्घाटन गर्दै सभापति देउवाले अहिलेको अवस्थामा कंग्रेसको काँधमा ठूलो जिम्मेवारी आएकाले सबै मिलेर यसको सामना गर्नुपर्ने बताउनुभयो। कंग्रेस जिल्ला कोषाध्यक्षको राष्ट्रिय भेला काठमाडौँमा आजदेखि सुरु भएको हो। आज सुरु बन्द सत्रमा पार्टी कोष निर्माणका लागि सञ्चालन गरिएका चन्दा अभियान, चन्दादातालाई दिएको दबाब, त्यसको दुरुपयोग र अपारदर्शिताका कारण पार्टी र नेता समेत बदनाम भएको हुँदा निराकरणका लागि छलफल हुने भेलाका संयोजक गोविन्द पुडासैनीले जानकारी दिनुभयो। भेलामा 75वटै जिल्लाका कोषाध्यक्षहरूको सहभागिता रहेको उहाँले बताउनुभयो। काठमाडौँ घोषणापत्र जारी गरी भेला भोलि सकिनेछ।
प्रधान न्यायाधीश सुशीला कार्कीले सर्वोच्च अदालतले गरिब, निमुखा र पछाडि परेका वर्गका लागि न्यायमा पहुँच अभियान सञ्चालन गरेको र त्यसलाई सहयोग गर्न सरकारी वकिलको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। सरकारी वकिलहरूको प्रथम सम्मेलनको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले सरकारको प्रतिरक्षा गर्ने सरकारी वकिलहरूले हेरेका धेरै मुद्दा प्रमाणको अभावमा हार्ने गरेको हुँदा आगामी दिनमा मुद्दाको सफलता वृद्धि गर्नुपर्नेमा जोड दिनुभयो। सम्मेलनलाई सम्बोधन गर्दै सभामुख अन्सरी घरतीले संसद सञ्चालन गर्नका लागि दलहरू मिल्नुको विकल्प नभएको भन्दै दलहरूमा देखिएको विवाद छिटै समाधान हुनेमा आफू आशावादी रहेको बताउनुभयो। सरकारी वकिलहरूको काम कारबाहीलाई व्यवस्थित बनाउन सम्मेलन महत्त्वपूर्ण भएको र फौजदारी न्याय प्रशासनलाई प्रभावकारी बनाउन सधैँ क्रियाशील हुनुपर्ने उहाँको भनाइ थियो। महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठले न्यायाधीश नियुक्तिका विषयमा पनि सरकारी वकिलले आफूहरूलाई किनारामा पारिएको अनुभूति नगर्ने गरी समानुपातिक प्रतिनिधित्वलाई विचार गरिनुपर्ने बताउनुभयो। सो अवसरमा पूर्व महान्यायाधिवक्ताहरू सर्वज्ञ रत्न तुलाधार, बद्री बहादुर कार्की, सुशील कुमार पन्त, महादेव प्रसाद यादव, प्राध्यापक युवराज सङ्ग्रौला, हरिकृष्ण कार्की, हरि फुयाल, मुक्तिनारायण प्रधान लगायत 12 जनालाई राष्ट्रपति विद्यादेवी भण्डारीले सम्मान गर्नुभएको थियो। 3 दिनसम्म चल्ने सम्मेलनमा देशभरबाट 352 सरकारी वकिल प्रतिनिधि सहभागी छन्।
एमाले वरिष्ठ नेता झलनाथ खनालले स्थानीय निकाय र प्रदेशको निर्वाचनले संविधान असफल हुने बताउनु भएको छ। सिराहाको लहानमा आज आयोजित एक कार्यक्रममा नेता खनालले सरकार निर्वाचनको नाममा संविधान असफल पार्नेमा केन्द्रित भएको आरोप लगाउनुभयो। नेता खनालले सरकारबाट संविधान असफल गराउने षड्यन्त्र भए देशमा ठूलो आन्दोलनको सामना गर्न तयार रहन चेतावनी समेत दिनुभयो। उहाँले मधेस पहाड छुट्याउने, विदेशीलाई देशको प्रमुख पदमा लैजाने व्यवस्था गर्न खोजेकाले अहिलेको संविधान संशोधनको प्रस्ताव कुनै पनि हालतमा पारित नहुने बताउनुभयो। यस्तै नेता माधव कुमार नेपालले अहिलेको संशोधन प्रस्तावले देश र मधेस दुवैलाई घाटा हुने बताउनुभयो। नेता नेपालले माओवादीले संविधान संशोधनको प्रस्ताव ल्याएर मधेस पहाड छुट्याउन खोजेको आरोप समेत लगाउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सन्त नेता कृष्ण प्रसाद भट्टराईको 93औं जन्मजयन्ती नेपाली कंग्रेस र उसका भ्रातृ संघ संस्थाले आज विभिन्न कार्यक्रम गरी मनाएका छन्। कंग्रेसका संस्थापक नेता समेत रहेका नेता भट्टराईले 2007 सालको राणा विरोधी आन्दोलन, 2046 सालको जनआन्दोलन लगायत मुलुकका महत्वपूर्ण परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। भट्टराईको सम्झनामा कंग्रेसले आज उहाँको निवास ललितपुरको बाँडे गाउँमा विशेष कार्यक्रमको आयोजना गरेको छ। दुई पटक नेपालको प्रधानमन्त्री भएका भट्टराईले कंग्रेसको नेतृत्व समेत सम्हाल्नु भएको थियो। नेपालको पहिलो सभामुख समेत रहेका भट्टराईको नेतृत्वमा 2047 सालको संविधान लागू भएको थियो। 1981 साल पौष कृष्ण द्वादशीका दिन भारतको बनारसमा जन्मिएका नेता भट्टराईको निधन 2067 फागुन 20 गते काठमाडौँमा भएको थियो।
भूकम्प गएको 19 महिनापछि सङ्खुवासभामा क्षतिग्रस्त घरहरूको लगत सङ्कलन हुने भएको छ। जिल्ला लगत सङ्कलन व्यवस्थापन समितिले आज खाँदबारीमा एक कार्यक्रमको आयोजना गरेर आगामी 15 गतेबाट लगत सङ्कलन सुरु गर्ने जनाएको हो। आवासीय घरहरूको क्षति, सामाजिक आर्थिक विवरण सङ्कलन र क्षतिको विद्युतीय तथ्याङ्कीय आधारमा विवरण तयार गरिनेछ। लगत सङ्कलन व्यवस्थापन कार्यालयका अधिकृत नारायण कार्कीले गत वर्षको वैशाखमा गएको भूकम्पले क्षति पुर्याएका 3वटा नगरपालिका र 25 गाविसका 8181 घरको तथ्याङ्क प्रस्तुत गर्नुभएको छ। अबको 45 दिनभित्रमा लगत सङ्कलनको कार्य सकिने उहाँले बताउनुभयो। काठमाडौँको चाँदलीमा बा 3 ख 52 3 नम्बरको ट्रकले ब्याक गर्ने क्रममा किच्दा सोही ट्रकका सहचालक धादिङ गजुरी बस्ने अन्दाजी 16 वर्षीय सुशील परियारको मृत्यु भएको छ। गम्भीर घाइते भएका उनको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। यता कैलालीको अतरियामा लु 1 त 1084 नम्बरको ट्र्याक्टरको ठक्करबाट हरैयाका विमल विकको मृत्यु भएको छ। ट्र्याक्टर र चालकलाई इलाका प्रहरी कार्यालयले नियन्त्रणमा लिएको छ। यसैबीच कास्कीको औद्योगिक क्षेत्र अगाडि सडकमा ट्रक र मोटरसाइकल ठोकिँदा पोखरा ढिकालेथरका 27 वर्षीय अमृत केसीको मृत्यु भएको छ।
महोत्तरीमा हतियारसहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। गौशाला नगरपालिका 9 हरसवा स्थित कुखुरा फर्ममा आज छापामारी नलकटुवा पिस्तोलसहित सोही स्थानका गुदर महतो, रामकेवल महतो र गौशाला 10 का राजेन्द्र शाहलाई प्रहरीले नियन्त्रणमा लिएको हो। गौशाला स्थित इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक शम्भु पोखरेलले नगरपालिका क्षेत्रमा हतियारधारी गिरोहको आवागमन बढेको सूचनाका आधारमा जाँच गर्ने क्रममा लुकाएर राखेको अवस्थामा पिस्तोल फेला परेको बताउनुभयो। पक्राउ परेका तीनैजना फर्म सञ्चालक रहेको प्रहरीले जनाएको छ।
वैदेशिक रोजगारीका लागि नेपाल छाड्नेको संख्या दैनिक 1500 बढी छ। वैदेशिक रोजगार विभागका अनुसार नेपालमा 2 दशकको अवधिमा श्रम स्वीकृति लिएर भारत बाहेकका मुलुकहरूमा जानेहरूको संख्या 44 लाख नाघिसकेको छ। काम अनुसारको पारिश्रमिक नपाउने र अन्य थुप्रै कारण देखाएर विदेशी नै युवाहरूको संख्या बढिरहेको भए पनि मुलुकमा सुनका गरगहना बनाउने स्वदेशी कालीगढहरूको भने अभाव छ। भूकम्पपछि स्वदेश फर्किएका कालीगढ नेपाल नआएकाले पनि अहिले नेपालमा दक्ष कालीगढको अभाव छ। एक रिपोर्ट।
मासिक 50,000 सम्म आम्दानी गर्ने सुनचाँदीका गहना बनाउने विदेशी कालीगढले मुलुकबाट मासिक 18 अर्ब रुपैयाँ विदेश लैजाने गरेका छन्। नेपालमा रहेका 23,000 बढी सुनचाँदी पसलमा कार्यरत 1.5 लाख कालीगढ मध्ये 75% विदेशी छन्। बजारमा भारतीय मोडलका गहनाको माग बढी भएकाले कालीगढ पनि उतैबाट आउँछन्। आधुनिक सिप र तालिमको अभावमा पुराना शैलीका गहना निर्माण गर्दै आएका नेपाली कालीगढहरू व्यवसायबाट पलायन हुने खतरा बढेको छ। 10 वर्षदेखि सुनका गहना बनाउँदै आउनुभएका ललितपुरका राजेश महर्जन।
भारतीयलाई चाहिँ अलि मान्यता दिइन्छ, उनीहरूले डिजाइन पनि राम्रोसित गरिन्छ। नेपालीहरूले त सिम्पल डिजाइन मात्रै गर्न सक्छ, तालिम नभए यो व्यवसायलाई अब जस नेपालीहरूलाई तालिम दिनु पर्यो, तालिम नदिइकन त गर्न सकिँदैन।
विनाशकारी भूकम्पपछि विदेशी कालीगढहरूमध्ये 30,000 नेपाल फर्किएका छैनन्। यति हुँदा नेपाली कालीगढलाई भ्याइ नभ्याइ हुनुपर्ने हो, तर अवस्था त्यस्तो छैन। स्वदेशी जनशक्तिमा सिपको अभाव रहेकाले विदेशबाट ल्याउनुको विकल्प नभएको व्यवसायीको गुनासो छ। सरकारले तालिमको व्यवस्था गरिदिए स्वदेशमै भएको जनशक्तिलाई प्रयोग गरेर सुनचाँदीको गहना निर्माणमा आत्मनिर्भर भइने सुनचाँदी व्यवसायी रत्न शाक्य बताउनुहुन्छ।
तालिम चाहिँ एकदम व्यापक हुनु पर्यो हैन। उहाँहरूले अब खोज्ने सुविधाहरू के के हुन् त्यसमा हामीले बुझ्नु पर्यो। त्यही हिसाबले चाहिँ स्वदेशी कालीगढ बढ्ने सम्भावना चाहिँ म देख्छु।
सुनचाँदी व्यवसायी महासंघले दिने गरेको तालिमबाट वार्षिक 300 को हाराहारीमा स्वदेशी कालीगढ उत्पादन भए पनि सो जनशक्ति मात्र पर्याप्त छैन। अन्य विभिन्न क्षेत्रमा तालिम सञ्चालन गर्दै आएको सिटिभिटीले भने अहिलेसम्म गहना बनाउने कालीगढ उत्पादन गर्ने तालिम सुरु गरेको छैन। यहाँका कालीगढ दक्ष नभएकाले बाहिरी मुलुकबाट ल्याउनु परेको सुनचाँदी व्यवसायीहरू बताउँछन्। महासंघका महासचिव धर्म सुन्दर बज्राचार्य।
नेपालमा लगाउने गहनाहरू प्रायः जसो डिजाइन सबै भारतैबाट आउने भएर त्यसले गर्दाखेरि नेपाली कालीगढहरूले त्यो भारतीय डिजाइनलाई चाहिँ त्यति राम्रोसित बनाउन सक्ने अवस्था नभएको कारणले गर्दाखेरि भारतीय कालीगढहरू उनीहरूले नै आजसम्म नेपालको भारतीय डिजाइनको गरगहनाहरू बनाउने कुरोमा धानिरहेका छन्।
पछिल्लो समय नेपाली कला संस्कृति र परम्पराबाट आधुनिकतातर्फ उन्मुख भएकाले पनि सोही अनुसारको माग पूरा गर्न विदेशी जनशक्तिको माग धेरै हुने गरेको छ। विदेशी कालीगढलाई सस्तोमा काम लगाउन पाइने भएकाले पनि केही व्यवसायीको रोजाइमा विदेशी कामदार पर्ने गरेका छन्। तर जे भए पनि दैनिक हजारौं नेपाली रोजगारीका लागि विदेश गइरहेका बेला सरकारले स्वदेशमै सिपमूलक तालिम सञ्चालन गर्न सके केही राहत मिल्थ्यो कि। रेडियो कान्तिपुरका लागि केसु लामिछाने, काठमाडौँ।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले यही पुस 17 गतेदेखि भारतबाट थप 80 मेगावाट विद्युत आयात गर्ने भएको छ। ऊर्जा सचिव अनुप कुमार उपाध्याय, नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङ र प्रवक्ता प्रबल अधिकारीको प्रतिनिधि मण्डलले नयाँ दिल्लीमा आज विद्युत उपलब्ध गराउने संस्था एनभीभीएनसँग खरिद सम्झौता गरेकाले थप आयात हुने भएको हो। सम्झौता अनुसार यही पुस 17 गतेदेखि पहिलो चरणमा 40 मेगावाट विद्युत आयात हुनेछ।
छ भने माघ 19 गतेदेखि थप 40 मेगावाट गरी कुल 160 मेगावाट विद्युत आयात गरिने विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। भारतले उपलब्ध गराउने थप विद्युत ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन मार्फत आयात गरिने उहाँले बताउनुभयो। यस्तै कुसाहा कटैया रक्सौल परवानीपुर प्रसारण लाइनको समेत स्तरोन्नतिको काम जारी रहेकाले केही समयपछि ती प्रसारण लाइनबाट थप 50-50 मेगावाट विद्युत आयात गर्ने समझदारी पत्रमा प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक घिसिङ र भारतको NVVN का प्रमुख कार्यकारी अधिकृत अरुण कुमार गर्गबीच हस्ताक्षर भएको छ।
सिनर्जी पावर डेभलपमेन्ट कम्पनीले सर्वसाधारणका लागि आजदेखि प्राथमिक सेयर बिक्री सुरु गरेको छ। सेयर बिक्री आउँदो मंगलबारसम्म हुने कम्पनीले जनाएको छ। कम्पनीले आज जारी गरेको विज्ञप्ति अनुसार निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल मार्फत 21 लाख किता सेयर जारी गरेको हो। 21 करोड रुपैयाँको सेयर बाँडफाँड पश्चात कम्पनीको चुक्ता पुँजीमा 60% प्रबन्धक र 40% सर्वसाधारणको हिस्सा हुने कम्पनीले जनाएको छ। सर्वसाधारणको 40% मध्ये 10% बिन्दुले हुन आउने दोलखाको आयोजना प्रभावित क्षेत्रका बासिन्दालाई छुट्याइएको छ। कम्पनीले दोलखामा 10 मेगावाटको जलविद्युत आयोजना निर्माण गर्दैछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। 118 जना यात्रु सवार लिबियाको विमान अपहरणमा परेको छ। अपहरणकारीले सो विमान माल्टामा जबरजस्ती अवतरण गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। माल्टाका प्रधानमन्त्रीले यसलाई सम्भावित अपहरणको अवस्था भएको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। प्रारम्भिक प्रतिवेदन अनुसार सो घटनामा दुई अपहरणकारी सहभागी थिए। उनीहरूले जहाजमा बम विस्फोट गर्ने धम्की समेत दिएका थिए।
जर्मनीको बर्लिनमा हमलाका संदिग्ध अनिस आमरीको मृत्यु भएको इटली प्रहरीले जनाएको छ। इटलीको मिलनमा प्रहरीको गोली लागि आमरीको मृत्यु भएको इटलीको आन्तरिक मामिला मन्त्रीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इटलीको सेस्तो सान गियोभानी क्षेत्रमा गस्तीका क्रममा परिचय पत्र माग्दा आमरीले प्रहरीमाथि गोली प्रहार गर्दा प्रहरीको मुठभेडमा उनको मृत्यु भएको इटली प्रहरीले दावी गरेको छ। मृतक र आमरीको औँठाछाप मिलेको इटालियन सञ्चार माध्यमले उल्लेख गरेको छ। गत सोमबार बर्लिनको क्रिसमस बजारमा भएको ट्रली आक्रमणमा 12 जनाले ज्यान गुमाएका थिए। आक्रमणमा प्रयोग गरिएको ट्रलीमा अनिस आमरी नाम गरेका व्यक्तिको औँठा छाप रहेको जर्मनी अधिकारीहरूले पुष्टि गरेका थिए। इटालियन समाचार संस्थाका अनुसार आमरीले घटना लगतै फ्रान्सदेखि ट्युनिसियनसम्मको यात्रापछि मिलानको यात्रा गरेका थिए।
अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिकामा परमाणु क्षमता विस्तार गर्नुपर्ने बताउनु भएको छ। माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत ट्रम्पले परमाणु क्षमता विस्तार गर्ने कुरा उल्लेख गर्नुभएको बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ। यसअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रणनीतिक परमाणु हतियारका लागि सैन्य क्षमता मजबुत बनाउनु पर्ने बताउनु भएको थियो। आतंकवादी संगठनलाई परास्त तुल्याउन राष्ट्रपति ट्रम्पको यस्तो भनाई बाहिर आएको ट्रम्पका प्रवक्ता जेसन मिलरलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्रम्पको यस्तो भनाई बाहिर आएसँगै विज्ञहरूले भने रुससँग अमेरिकाले सन् 2011मा गरेको रणनीतिक हतियार वितरण प्रणालीलाई विस्तार गर्न खोजेको आंकलन गरेका छन्। नवनिर्वाचित राष्ट्रपति ट्रम्पले आगामी जनवरी 20 देखि आफ्नो कार्यभार सम्हाल्नुहुनेछ।
अब एउटा खेल प्रसङ्ग। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत आजबाट खेलकुद प्रतियोगिता औपचारिक रूपमा आजबाट सुरु भएको छ। पुरुष तथा महिला फुटबल यसअघिबाटै सञ्चालन भइरहे पनि प्रतियोगिताको औपचारिक उद्घाटन आज राष्ट्रपति विद्यादेवी भण्डारीले विराटनगरको शहीद रङ्गशालामा गर्नुभयो। उद्घाटन कार्यक्रममा पूर्वाञ्चलका 24 जनजातिले आफ्नो संस्कृति झल्कने झाँकी प्रदर्शन गरेका थिए। 294 स्वर्ण पदका लागि 3972 खेलाडीले 30 खेलमा प्रतिस्पर्धा गर्नेछ। राष्ट्रिय कीर्तिमान बनाउने खेलाडीलाई 25,000 तथा स्वर्ण जित्ने खेलाडीलाई व्यक्तिगततर्फ 15 र टिम इभेन्टतर्फ 7,000 रुपैयाँ प्रदान गर्ने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले जानकारी दिनुभयो।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। संविधान संशोधन, महाअभियोग र निर्वाचन लगायत विषयमा प्याकेजमा सहमति गर्न प्रमुख प्रतिपक्षी एमालेलाई प्रधानमन्त्री पुष्पकमल दाहालको आग्रह। मधेस पहाड र हिमालय टुक्र्याउनु राष्ट्रवाद नहुने भनाई। अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्ध परेको रिटमाथि विपक्षीका कानून व्यवसायीबाट बहस सुरु। पुस 21 गते पुनः सुनवाई हुने। एक ढिक्का भएर अघि बढ्न कार्यकर्तालाई कंग्रेस सभापति शेरबहादुर देउवाको आग्रह। कंग्रेस जिल्ला कोषाध्यक्षहरूको भेला आज राजधानीमा सुरु।
118 जना सवार लिबियाको विमान अपहरणमा। र पूर्वाञ्चलका विभिन्न जिल्लामा हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा औपचारिक उद्घाटन। 294 स्वर्णका लागि करिब 4000 खेलाडीले प्रतिस्पर्धा गर्ने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।